पढाइलाई कसरी सजिलो बनाउने? अब समाधानको उपायहरू है त। पढाइलाई रमाइलो बनाउन आफ्नो दिमागलाई थोरै ह्याक गर्न सकिन्छ, जसको लागि तलका विधि अपनाउन सकिन्छ। नम्बर 1, पोमोडोरो प्रविधि, पोमोडोरो टेक्निक्स। लामो समय पढ्न खोज्दा गाह्रो हुन्छ। समयलाई टुक्र्याउनुहोस्। 25 मिनट पढ्नुहोस्, 5 मिनट ब्रेक दिनुहोस्। यो चक्र 4 पटक दोहोऱ्याएपछि लामो ब्रेक लिनुहोस्। यसो गर्दा दिमाग थाक्दैन। दोस्रो नम्बर, डोपामाइन डिटक्स। पढ्न बस्नु अघि धेरै रमाइलो काम जस्तै गेम खेल्ने, टिकटक हेर्ने नगर्नुहोस्। यदि दिमागले उच्च स्तरको मनोरञ्जन पाइसकेको छ भने सादा किताब पढ्न मन लाग्दैन। पहिले पढ्नुहोस् अनि पुरस्कारको रूपमा मोबाइल चलाउनुहोस्। तेस्रो नम्बर, किन भन्ने प्रश्नको उत्तर खोज्नुहोस्। आफूले पढेको कुरा भविष्यमा कसरी काम लाग्छ वा यसले तपाईँको सपना पुरा गर्न कसरी सघाउँछ भनी सोच्नुहोस्। उद्देश्य स्पष्ट भएपछि कष्ट सहने शक्ति आउँछ। त्यसै गरिकन अर्को नम्बर, सक्रिय सिकाइ, एक्टिभ रिकल। किताब पढेर मात्र बस्दा बोर लाग्छ। आफैले आफैलाई प्रश्न सोध्नुहोस्। पढेको कुरा नहेरी लेख्ने प्रयास गर्नुहोस्। अरूलाई सिकाउने नाटक गर्नुहोस्, जसलाई फेनम्यान टेक्निक्स पनि भनिन्छ। अर्को नम्बर, वातावरण परिवर्तन गर्नुहोस्। एउटै ठाउँमा बसेर दिक्क लागेको हुन सक्छ। कहिलेकाहीँ लाइब्रेरी जाने, कोठाको लेआउट फेर्ने वा शान्त ठाउँमा गएर पढ्दा पनि जागर चल्छ। निष्कर्षमा के भन्न सकिन्छ भने गाह्रोपन नै प्रगतिको सङ्केत हो। अन्तमा पढाइ गाह्रो लाग्नु कुनै समस्या होइन, यो त विकासको एउटा चरण हो। जसरी जिममा गह्रौँ तौल उठाउँदा मांसपेशी दुख्छ तर शरीर बलियो बन्छ, त्यसरी नै पढ्दा दिमागलाई गाह्रो महसुस हुनु भनेको तपाईँको बौद्धिक क्षमता बढ्दैछ भन्ने प्रमाण हो। तपाईँको दिमागले आराम खोज्नु स्वाभाविक हो, तर सफलता कम्फर्ट जोनभन्दा बाहिर हुन्छ। माथिका उपायहरू प्रयोग गरेर आफ्नो दिमागलाई बिस्तारै तालिम दिनुहोस्। आजको यो सानो अनुशासनले भोलि तपाईँलाई भिडभन्दा अलग र उत्कृष्ट बनाउनेछ। सुरु गर्नुहोस्, चाहे त्यो 5 मिनटको लागि मात्र किन नहोस्। आजको लागि यति नै। धन्यवाद एवं नमस्कार। भिडियो मन परेको खण्डमा एक लाइक दिई आफ्नो साथी वा इष्टमित्रलाई जरुर सेयर गर्नुहोला। कुनै जिज्ञासा छ भने कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको दिन शुभसँग बितोस्। हस्त, नमस्कार र धन्यवाद।